परमेश्‍वरले मानिसबाट माग गर्नुहुने न्यूनतम मानक भनेको मानिस आफ्नो हृदय उहाँ सामु खोल्न सक्षम होस् भन्ने हो। यदि मानिसले परमेश्‍वरलाई उसको साँचो हृदय दिन्छ र उसको हृदयमा साँच्चै भएको कुरा बोल्छ भने परमेश्‍वर उसमा काम गर्न इच्छुक हुनुहुन्छ। परमेश्‍वरले जे चाहना गर्नुहुन्छ त्यो मानिसको कुटिल हृदय नभई शुद्ध र इमानदार हृदय हो। यदि मानिस आफ्नो हृदयबाट परमेश्‍वरसँग कुरा गर्दैन भने उहाँले उसको हृदयलाई उत्प्रेरित गर्नुहुने छैन वा उसमा काम गर्नुहुने छैन। तसर्थ प्रार्थनाको गाँठी कुरा भनेको परमेश्‍वरसँग हृदयदेखि कुरा गर्नु हो। परमेश्‍वरलाई तेरा कमी कमजोरीहरू वा विद्रोही स्वभावबारे बताउनु, आफूलाई उहाँ सामु पूर्ण रूपमा खुल्ला राख्नु हो। तब मात्र परमेश्‍वरले तेरो प्रार्थनामा चासो राख्नुहुनेछ, अन्यथा उहाँले आफ्नो मुहार तँबाट लुकाउनुहुनेछ। प्रार्थनाका लागि न्यूनतम मानक भनेको तैँले आफ्नो हृदयलाई परमेश्‍वर सामु शान्त राख्न सक्नुपर्छ र त्यसले परमेश्‍वरलाई छोडेर जानु हुँदैन। यस चरण दौरान तैँले अझ नयाँ वा अझ उच्च अन्तर्ज्ञान प्राप्त नगर्लास्, तर त्यस बेला तैँले यथास्थिति कायम राख्न प्रार्थनाको उपयोग गर्नै पर्छ। त पछि हट्नु हुँदैन। तैँले हासिल गर्ने पर्ने सबैभन्दा न्यूनतम कुरा यही हो। इमान्दार व्यक्ति बन, तेरो हृदयमा भएको छलबाट छुटकारा पाउन परमेश्‍वरलाई प्रार्थना गर। प्रार्थनाको माध्यमबाट आफूलाई सधैँ स्वच्छ पार। प्रार्थना मार्फत परमेश्‍वरका आत्माद्वारा उत्प्रेरित बन। यसरी तेरो स्वभाव बिस्तारै परिवर्तन हुनेछ। तेरो स्वभाव बिस्तारै परिवर्तन हुनेछ। साँचो आत्मिक जीवन प्रार्थनाको जीवन हो। यो पवित्र आत्माद्वारा उत्प्रेरित भइने जीवन हो। पवित्र आत्माद्वारा उत्प्रेरित हुने प्रक्रिया नै मानिसको स्वभाव परिवर्तन हुने प्रक्रिया हो। व्यक्ति पवित्र आत्माद्वारा उत्प्रेरित नहुने जीवन आत्मिक जीवन हुँदैन।
त्यो धार्मिक कर्मकाण्डको जीवन हुन्छ। पवित्र आत्माद्वारा प्राय जसो उत्प्रेरित गरिने र पवित्र आत्माद्वारा अन्तर्दृष्टि र ज्योति दिइनेहरू मात्रै आत्मिक जीवनमा प्रवेश गरेका हुन्छन्। प्रार्थना गर्दै जाँदा मानिसको स्वभाव निरन्तर रूपमा परिवर्तन हुन्छ। परमेश्वरका आत्माले उसलाई जति धेरै उत्प्रेरित गर्नुहुन्छ, ऊ त्यति नै सक्रिय र समर्पित बन्छ। त्यसरी नै उसको हृदय पनि बिस्तारै शुद्ध गरिनेछ र उसको स्वभाव बिस्तारै परिवर्तन हुनेछ। साँचो प्रार्थनाको प्रभाव यस्तै हुन्छ।